के तपाईँले यहाँ डोजर देख्नुहुँदैछ? के तपाईँले यहाँ कुनै ठुलो गाडीहरू आएर यो ठाउँहरूलाई सफा गर्दै गरेको देख्नुहुँदैछ? या तपाईँले कुनै ठुलो नेता देख्नुहुँदैछ या कुनै ग्राम पञ्चायतको सदस्यहरू देख्नुहुँदैछ, वार्ड मेम्बर, प्रधान, समितिहरू देख्नुहुँदैछ? कहाँ गयो त त्यो जिटिए विभाग? कहाँ गयो त डिपार्टमेन्टको मान्छेहरू? कहाँ गयो त्यो एनजिओहरू होइन? कहाँ गयो त त्यो डिजास्टर म्यानेजमेन्टको टिमहरू होइन? के हाम्रो ब्लकमा डिजास्टर म्यानेजमेन्ट टिम छैन या त्यस्तो टिमको एउटा फर्म भएको पनि छ कि छैन? र यस्तो कार्यहरू, यस्तो कुराहरू, यो प्रकृति प्रकोपहरू लिएर कसैले एउटा कन्सर्न ग्रुपहरू छ हाम्रो क्षेत्रमा, हाम्रो बिजनबारी भेगमा है, अनि यस्तो ग्रुपहरूको चाहिँ अहिले म यहाँ कमी महसुस गर्दैछु र त्यो नेताहरूको कमी महसुस गर्दैछु, त्यो ग्राम पञ्चायतको मान्छेहरूको कमी महसुस गर्दैछु होइन। त्यो वार्ड सदस्यहरू, वार्ड मेम्बरहरू, समितिहरू, प्रधानहरू, उपप्रधानहरूको कमी म यहाँ महसुस गर्दैछु। यो घटना हो तपाईँको दार्जिलिङ बिजनबारी कैँजेले लोवर लामा गाउँ मिङमा शेर्पाको घर हो र यो घरमा 5 जना परिवार छ है। र परिवारहरूको भनाइअनुसार चाहिँ उहाँहरू है 10 सेकेन्ड ढिलो भएको भए चाहिँ उहाँहरूको मृत्यु भइसक्थ्यो भन्ने कुरा छ होइन। र उहाँहरूले है यताउता त्यो पहिरो भत्केको आवाज सुनेर नै घरबाट निक्लेर चाहिँ यो पहिरोको प्रकोपबाट बाँच्न सक्छौँ भन्ने उहाँहरूले भन्नुभयो होइन। र यो घटना चाहिँ हिजो तपाईँको बेलुका 3:30-4 बजी घटेको हो। डल्लै माथिबाट लामा गाउँ मुनि पहाड नै भत्केर आएर चाहिँ यो घटना, यो घरलाई चाहिँ यसरी भत्काएको छ। तर यहाँ अहिलेसम्म कुनै पनि डिपार्टमेन्टको मान्छे, कुनै पनि डिजास्टर म्यानेजमेन्टको टिम, साथै कुनै पनि ग्राम पञ्चायतको सदस्यहरू हामीले यहाँ देखेको थिएनौँ। अनि साधारणभन्दा साधारण यहाँकै समाज, यहाँकै लोकल मान्छे मिलेर चाहिँ होइन यो ठाउँलाई चाहिँ सफा गर्दै थियो। अनि म फेरि पनि भन्दैछु, यो ठाउँ चाहिँ हो तपाईँको दार्जिलिङ बिजनबारी कैँजेले लोवर लामा गाउँ है, मिङमा शेर्पाको घर हो होइन, मिङमा शेर्पा बस्नु भएको जग्गा हो होइन। र यहाँ चाहिँ यस्तो प्रकारले भत्किएको छ, माथिबाट पहिरो नै पल्टेर आएर है यसरी हिलोहरू घरभरि वरिपरि छ होइन। र सफा गर्नुको लागि यहाँ डोजर ल्याइदिएको भए सायद यति साह्रो मान्छेहरू यहाँ अहिले दुःख गर्नु पर्थेन होला या खटिनु पर्थेन होला। र यहाँको समाजको मान्छेहरू, यहाँको लोकल मान्छेहरू मिलेर चाहिँ यो ठाउँलाई सफा गर्दै थियौँ अनि गऱ्यौँ पनि है। र आधी उधी सफा गऱ्यौँ सक्यौँ र अझै छ यसमा सफा गर्नु र तपाईँहरूले पनि आएर सहयोग गरिदिनु होला होइन।
सेसम चाहिँ बाँचेछ हेर, मान्छे चाहिँ के पनि भएन है। कहाँ उहाँ मात्रै सरसामानहरू त केही निकाल्नु पाएन रहेछ भनेपछि 10-15 सेकेन्ड।
अनि विशेष चाहिँ मलाई दुःख चाहिँ यति लागेको हो कि हामी चाहिँ यस्तो अनडेभलप होइन, अनप्रिभिलेज्ड होइन, हामी यो ठाउँमा चाहिँ केही सुविधा नभएको, हाम्रो जुन चाहिँ ब्लकमा छ केही सुविधा नै हुन सक्दैन, केही सुविधा नै आउँदैन, यो फन्ड पनि आउँदैन रहेछ। मलाई साह्रै दुःख लाग्यो होइन, भन्दाखेरि पनि हामीलाई मनमा के एउटा चस्को पस्ने। र विशेष आज मैले यो भिडियो बनाएर चाहिँ मान्छेहरूलाई चाहिँ एउटा सूचित गराउन चाहन्छु कि हामी चाहिँ आशामा चाहिँ नबसे पनि हुन्छ, हाम्रो ठाउँमा चाहिँ नि केही पनि हुनु सक्दैन, यस्तो मान्छेहरू न आउँछ, न हामीलाई यस्तो यो डेभलपहरू गराउने चिजहरू आउँछ, न त यस्तो परेको बेलामा सहयोगहरूको हात आउँछ है। यसरी हामी नै साधारण मान्छेहरू खटेर चाहिँ काम गर्नुपर्छ। अनि विशेष त अब हामी यहाँ लोकलहरू आएर आज यो कार्यलाई सफल बनायौँ, यो आधी उधी सफा गऱ्यौँ अनि उहाँको यो घरको सरसामानहरू पनि हामीले निकाल्नु सक्षम बन्यौँ होइन। र आधी उधी सामानहरू चाहिँ निकालेको थियो अनि सबै एकदम हिलोले बिग्रेर है, यो ढुङ्गाहरूले थिचेर सबै सरसामानहरू थिचेको थियो है। र हिँड्ने बाटोसम्म छैन होइन, र एकदमै बिजोक बिजोक अवस्था छ। तर अहिलेसम्म यो चाहिँ डिपार्टमेन्ट र डिजास्टर म्यानेजमेन्ट टिमहरूकोबाट होइन ठुल्ठुलो यो जुन चाहिँ हाम्रो क्षेत्रको यो विभागको मान्छेहरूले काम गर्नुपर्ने यहाँ कुनै पनि प्रकारको काम भएको छैन होइन। र आवाज उठाउनुहोस् अनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् तपाईँहरूले होइन। यो चाहिँ यो क्षेत्रीय विभागको मान्छेहरूलाई होइन, डिपार्टमेन्टहरूलाई पुगोस् अनि ब्लक डिपार्टमेन्टमा पनि पुगोस् होइन। अनि उहाँहरूको मान्छेहरू सचेत भएर एउटा टिम फर्म गरेर यो क्षेत्रहरूमा कस्तो प्रकारको रिलिफ पठाउन सकिन्छ, त्यो कुराहरूमा अलिकति कुरा होस् होइन। र तपाईँहरूले जति सक्दो सेयर गरिदिने, अनि तपाईँहरूले पनि चाह्यो भने सहयोग गर्नु सक्नुहुनेछ होइन। तपाईँहरूले सहयोग गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ है। तपाईँहरूले रिलिफको लागि जे पनि पठाउन सक्नुहुन्छ सरसामानहरू होइन। र उहाँको सबै सामानहरू भत्किएर है एकदमै नोक्सान पनि परेको छ होइन। र यसरी घरभित्र ठुल्ठुलो ढुङ्गाहरू पसेको छ होइन। र घर त एकदमै भाताभुङ्गा नै भएको छ। र जसले पनि हेर्नुहुँदैछ यो भिडियो, तपाईँहरूले प्लिज प्लिज सेयर गरिदिनु होला। अनि सबैजना आएर अझै यसमा काम गर्नु बाँकी छ, सबैजना आएर सहयोग गरिदिनु होला।
अहिले घटनास्थलमै छु होइन, घटनास्थलमै छु। अनि सम्पूर्ण जति पनि महानुभावहरूले यो भिडियो हेर्नुहुँदैछ है, तपाईँहरूले सेयर गरिदिनु होला। अनि प्रथम कुरा चाहिँ तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ है। म जिपे नम्बर तपाईँको डिस्क्रिप्सनमा हालिदिनेछु। दर्दनाक घटना है, धन्न मान्छेहरू चाहिँ बाँच्न सक्यो है, मान्छेहरू चाहिँ बाँच्न सफल बन्यो। 15-20 सेकेन्डको मात्रै डिफ्रेन्स थियो भन्छ है, उहाँहरू कुदेर चाहिँ त्यहाँ पर पुग्नुभयो भन्नुभयो।
र तपाईँहरूले प्लिज प्लिज सहयोग गरिदिनु होला है। सहयोगको हात तपाईँले जसरी पनि बढाउन सक्नुहुन्छ, आएर पनि यहाँ फिजिकली आएर पनि सघाउनुहुन्छ है। मेरो छेउछाउको एरियाहरूलाई पनि रिक्वेस्ट छ है। र तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। अनि डिपार्टमेन्टसम्म चाहिँ यो भिडियो चाहिँ पुगोस् है। अनि तपाईँहरू जो पनि हेर्नुहुँदैछ प्लिज सेयर गरिदिनु होला।